नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ दीपक श्रेष्ठ हो। मेरो घर चाहिँ रामेछाप हो। मेरो यो भएको कारण चाहिँ मेरो चाहिँ अब त्यो सानोमा चाहिँ यहाँ ढाडमा फोका, एउटा फोका जस्तो थियो। त्यो फोको चाहिँ अब अपरेसन गर्ने क्रममा चाहिँ म 9 महिना हुँदा चाहिँ त्यो आमाले अपरेसन गर्ने भनेर बाबा र आमा चाहिँ यसरी सल्लाह भएछ, अब छोराछोरी राम्रै होस् भन्ने कुराले होला। अनि मेरो अपरेसन गर्दा चाहिँ डक्टरले पहिले भनेको थियो, यो बच्चा चाहिँ अपाङ्ग हुन्छ, अहिले नै 9 महिनाको बेला अपरेसन, सानो नसा देखाएको छैन, अहिले अपरेसन नगरौँ भन्दा चाहिँ मम्मीले जबरजस्ती नमानेर चाहिँ अपरेसन भयो मेरो।
तपाईँ चाहिँ 9 महिनाको हुनुहुन्थ्यो त्यति बेला? ओके।
9 महिनाको चाहिँ अपरेसन भएपछि चाहिँ अनि मेरो त्यो अपरेसन बिस्तारै बिग्रियो। त्यो बिग्रिएछ, नसा उ भएछ, खुट्टाहरू नचल्ने, अनि खुट्टाहरू नचल्ने, अनि चल्दै थियो बिस्तारै। अनि त्यसपछि मेरो मम्मी पनि पहिल्यै जानुभएछ, अब 9 महिनै छोडेर जानुभयो। त्यसपछि मेरो बिस्तारै खुट्टाहरू चल्दा चल्दै चाहिँ मेरो पछि चाहिँ हिँड्नु चाहिँ नसक्ने, यसो त्यो के अरे यो र्यालिङहरू समाएर भित्ता समाएर अलिअलि हिँड्न सक्थ्यो। अनि पछि चाहिँ यहाँ बिचमा ठुलो घाउ भयो, स्पाइनल कर्ड इन्जुरी
भनेपछि अब तपाईँको यो खुट्टाहरू चाहिँ नि केही छोएको पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन।
हुँदैन। यो जब मेरो स्पाइनल कर्ड चाहिँ कसरी भयो भने, यो यहाँ मेरो घाउ थियो, यहाँ यो घाउ चाहिँ यहाँनिर यो नसा चाहिँ यो मैले चाहिँ आफैले अब डक्टरलाई ऊ रामेछापमा लाने भन्दा डक्टर पनि नमान्ने, काठमाडौँ कसैले ल्याउनु नमान्ने, परिवारले पनि नमान्ने। अनि यो चाहिँ काटेर यो आफैले काट्दाखेरि चाहिँ यहाँ चाहिँ काट्दाखेरि चाहिँ त्यो नसा रहेछ, त्यो नसा रहेछ, त्यो नसा चाहिँ त्यो के अरे
ल ठिक छ, ओके। अब भनेपछि तपाईँले अहिले यहाँ काटे पनि आगोले पोले पनि केही गरे पनि थाहा पाउनुहुन्न होइन त?
केही थाहा हुँदैन। ए यहाँ चिमटे पनि थाहा हुँदैन।
चिमटे पनि थाहा हुँदैन, काटे पनि थाहा हुँदैन, दुख्दा पनि दुख्दैन होइन?
यहाँबाट यो समार फाल्दा पनि थाहा हुन्न।
ओके। ए म भनेपछि यो स्पाइनल कर्ड इन्जुरी भनेको यो रहेछ। अनि दिसा पिसाब आएको के छ तपाईँको?
मेरो पिसाब चाहिँ युरिन त्यति कन्ट्रोल हुँदैन होइन।
अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो रामेछाप
रामेछाप। अनि काठमाडौँमा चाहिँ
काठमाडौँ चाहिँ म 2000
बुवा आमा कहाँ हुनुहुन्छ अहिले? बुवा कहाँ हुनुहुन्छ?
मेरो चाहिँ आमा पहिले जानुभएको, अनि बाउले चाहिँ अर्को ल्याउनु भएको। अब त्यस्तै हो, आमा पहिले गएपछि अब आमा कस्तो छ मलाई थाहा छैन अहिलेसम्म। बाउले अर्को ल्याउनु भएको, अर्को ल्याएपछि बाउ पनि अब सानै आमा ल्याएपछि सानै बाउ भयो नि। अब त्यति वास्ता छैन, वास्ता व्यस्त त्यस्तो ऊ छैन, मलाई हेर्ने सेर्ने भन्ने छैन। म अहिले 2010मा होस्टेलमा छिरेँ। म होस्टेलमा छिरेपछि मैले +2 पास गरेँ। +2 पास गरेर अहिले स्टिल म ब्याचलर रनिङमा छु, थर्ड इयर रनिङमा छु। अनि अहिलेसम्म मलाई परिवारले हुन्छ नि बाउले, मेरो परिवार अहिले यहीँ इमाडोलमै हुनुहुन्छ,
तपाईँको परिवार अहिले कहाँ हुनुहुन्छ? ए तपाईँको इमाडोलमा घर छ?
इमाडोलमा घर छ।
इमाडोलमा घरै छ तपाईँको? अनि इमाडोलमा घर छ, तपाईँ इमाडोलमै चाहिँ तपाईँ कोठा लिएर यसरी बस्नु भएको छ, किन यो चाहिँ मैले नबुझेको कुरा?
किनभने त्यहाँ घरमा चाहिँ अब सानी आमाको कारणले होइन, अब बाउ पनि सपोर्टर भएन, त्यहाँ बस्न सकेन, किनकि उनीहरूले चाहिँ मतलबै गरेन। अब मतलब नगरिसकेपछि अब त्यहाँ आफूलाई एसेस नभइकन त बस्न जाने कुरा छ भएन, जहाँ चाहिँ व्हिलचेयर मैत्रीपूर्ण छैन।
भएन।
अब उनीहरूले पनि अब मलाई इन्ट्री गर्न चाहँदैन, घर राख्न चाहँदैन।
ए घरबाट भनेपछि कुनै सहयोग घर परिवारबाट अहिलेसम्म तपाईँलाई छैन? काठमाडौँमा घर छ तपाईँ, तर काठमाडौँमै कोठा लिएर बस्नुहुन्छ, बाध्य हुनुहुन्छ भनेपछि अनि कसरी यो कोठाको बाल कसरी तिर्नुहुन्छ, के छ?
कोठा लिएर बसिरहेको छु। कोठाको बाल चाहिँ मैले अनलाइन जब गर्छु, जापानको राम्रो रिसाइल सप भन्नेमा। अनि त्यसमा चाहिँ त्यहीबाट चाहिँ अहिलेसम्म जे होस् अहिलेसम्म त्यही उसले चाहिँ चलाइरहेको छु।
अनि तपाईँको हातमा पनि के बाँधिरहेको छ नि, यो किन?
यो चाहिँ मेरो अस्ति एक्सिडेन्ट भएको, यहाँ कोटेश्वरबाट आउने क्रममा चाहिँ यहाँ सातडा बाटो पुग्नुभन्दा अगाडि एक्सिडेन्ट भएको। अनि त्यतिखेर चाहिँ बिएमबी हस्पिटलमा गयो। अनि मेरो साथीहरू हुनुहुन्थ्यो, साथीहरू आएर हेर्नुभयो, तर मेरो त्यहाँ चाहिँ बाउ उपस्थिति भएन, बाउ आउनु भएन।
ए भनेपछि तपाईँ स्कुटर, चार पाङ्ग्रे स्कुटर लिएर हुनुहुन्थ्यो, त्यसपछि अनि तपाईँको अस्ति चाहिँ नि लिएर हिँड्दा एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर तपाईँ हात पनि हात फुस्केको कि भाँचेको?
एक्सिडेन्ट भयो। आज एमआरआई गरेर यो लक फुसेको,
ए माथि सोल्जरबाट।
डिस्कलर।
ओके, कति दिन भयो?
अहिले 2 हप्ता भयो। अहिले
भनेपछि त निकै गाह्रो भएको छ त। अनि खुट्टाले पनि नसक्ने, अब एउटा हात पनि, अनि निकै गाह्रो भइरहेको छ जस्तो लाग्यो।
एकदमै निकै गाह्रो भएको छ। अनि गाह्रो भएर के भयो, केही गर्नु सक्दैन, तैपनि हिम्मत नहारी अब केही साथीहरूले साथ दिएको छ अहिलेसम्म होइन। साथीहरूको सेलमा चाहिँ म यसरी 2 हप्ता चाहिँ यहाँ रुममै बसिरहेको छु।
काठमाडौँ कहिले आउनुभयो तपाईँ? अनि
काठमाडौँ म 2010मा आयो। म सेन्ट जेभियर्स सामाजिक सेवा केन्द्र अहिले जाउलाखेलमा छ, त्यहाँ चाहिँ बसेर मैले 1देखि कक्षा 10सम्म म Patan higher secondary school Patan Dhoka ललितपुरमा पढेँ। त्यसपछि मेरो एसएलसी त्यहाँबाट 77 सालमा त्यहाँबाट एसएलसी दिएँ। त्यसपछि मेरो अनि कलेज चाहिँ मैले तिर्पतमा स्कुलबाट कलेज चाहिँ त्यहाँबाट कलेज दिएँ। अनि अहिले चाहिँ फेरि म ब्याचलर रनिङ चाहिँ पाटन क्याम्पसमा पढिरहेको छु।
ओके, पाटनमा ब्याचलर्स गर्दै हुनुहुन्छ।
हजुर।
अनि के छ तपाईँलाई अवस्था, कसरी जाने आउने गर्नुहुन्छ, कसरी आफ्नो दैनिकीलाई चलाइरहनु भएको छ, के छ?
मेरो जाने आउने चाहिँ त्यही मेरो व्हिलचेयरको सहायताले म स्कुल कलेज आउने व्हिलचेयर सहायताले आउँछु, जाने आउने गरेको छु। अहिले चाहिँ म टाढा भएको कारणले चाहिँ मेरो एकैचोटि ब्याचलरमा चाहिँ एक्जाम मात्रै दिन जान्छु। मेरो फोर व्हिल स्कुटर छ, त्यसको मद्दतले एक्जाम दिन्छु।
तपाईँको टाउको माथि त हेर्नु त मेडलै मेडल देख्छु त मैले त यहाँ, के हो यो? मेडलै मेडल छ त प्रशस्तै।
यो मेडल चाहिँ मेरो सबै यो व्हिलचेयर बास्केटबल,
व्हिलचेयर बास्केटबल, सबै त बास्केटबल खेलाडी।
बास्केटबल खेलाडी, व्हिलचेयर बास्केटबलमा सब यो टुर्नामेन्टहरू भइरहन्छ वर्षमा 2-3 चोटि। त्यही के अरे
अनि मेडल त टन्नै छ नि त।
टन्नै छ मेडल छ।
ओके, भनेपछि खेल खेल्नुहुन्छ, त्यसपछि खेलको अलावा अनि काम चाहिँ तपाईँले अनलाइनमा गर्छु भन्नुभयो होइन? त्योभन्दा अगाडि तपाईँले अनलाइन काम बाहेक अरू कुनै काम हजुरले गर्नु भएको छ? के के गर्नुभयो कामहरू के?
त्योभन्दा अहिले मैले चाहिँ बदम बेचेँ।
बदाम पनि बेच्नुभयो, कसरी? ल बदामको अलिकति छोटकरीमा।
बदम चाहिँ मैले कालीमाटीबाट लिएर आउँथेँ, स्कुटरमा लिएर आएर मेरो त्यो एउटा सानो त्यो डोकोमा चाहिँ व्हिलचेयरमा बाँधेर अनि त्यही मानाहरू प्लास्टिकहरू राखेर यहाँ वरिपरि गएर बेच्थेँ।
अनि त्यसरी बेचिरहँदाखेरि चाहिँ नि तपाईँलाई देखेर कोही व्यक्तिहरूले के भन्नुहुन्थ्यो तपाईँलाई?
दुई तिनजनालाई चाहिँ मलाई फोटो लिन मिल्छ अनि तपाईँको भिडियो भन्नुभयो। अनि त्यो तिनजनाले चाहिँ तपाईँ देखेर चाहिँ हामी चाहिँ धेरै ऊ भयो होइन, तपाईँले त कमसेकम काम गरेर खानुभएको छ, काम गरेर देखाउनु भएको छ, हामी के यत्रो त्यो पाखुरा भएर यत्रो गरेर हामी बसेर खाइरहेको छु, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ भन्ने कुराहरू मलाई हौसला दिनुभएको थियो।
अनि पछिल्लो समय तपाईँको आइसक्रिम पनि तपाईँले बेच्नुभयो क्यारे?
त्यसपछि मेरो समर लागेपछि चाहिँ मैले आइसक्रिम स्टार्ट गरेको, तर आइसक्रिम स्टार्ट गर्ने क्रममा चाहिँ एक हप्ता जति बेच्यो, राम्रै त्यही भएको थियो, अलिअलि हुँदै थियो। त्यो पनि अब धेरै गाह्रो, व्हिलचेयरमा राखेर लानुपर्ने होइन,
व्हिलचेयरमा बसेर तपाईँको चाहिँ नि बेचिरहँदाखेरि त निकै गाह्रो पनि हुन्छ होला, घामले गर्मी हुन्छ होइन?
एकदम गाह्रो हुन्छ, घामले अब पग्लिने हुन्छ, भने बेलामा अब यहाँ रुममा आइपुग्न सक्दैन, ठाउँ त्यहाँ बेच्ने ठाउँमा जान सक्दैन। अनि बिचमा चाहिँ एक्सिडेन्ट भएको कारण चाहिँ अहिले म रेस्टमा छु।
ए आइसक्रिम व्यापार सुरु गर्ने बित्तिकै तपाईँ एक्सिडेन्ट भयो। ओके, अनि अहिले चाहिँ भनेपछि तपाईँले अनलाइन काम गर्नुहुन्छ, त्यसैले सबै चिज आफ्नो गुजारा, कोठा भाडा अनि खाना, लत्ता कपडा सबै चाहिँ तपाईँले त्यसबाटै गर्नुभएको छ। अनि तपाईँको घर परिवारमा म बाबा हुनुहुन्छ भन्नुभयो, त्यसपछि अनि दाजुभाइ दिदीबहिनी?
अहिले चाहिँ मेरो बाबा बाउ हुनुहुन्छ, अनि सानी आमा हुनुहुन्छ, अनि सानी आमापट्टिबाट छोरा हुनुहुन्छ, अनि मेरोबाट म र दिदी।
ए
अब हामी दुवैजना दाजु दिदीभाइ नै चाहिँ छुटछुटैमा घरमा बसेको छैन। दिदी बानेश्वरमा बस्नुहुन्छ, म चाहिँ यहाँ इमाडोल।
भनेपछि तपाईँको अनि एक्सिडेन्ट हुँदाखेरि पनि तपाईँले भन्नुभयो बुवा आउनु भएन भनेर, तपाईँले खबर गर्नु भएन कि
हजुर, आउनु भएन, खबर गरेको तर उहाँ आउनु भएन, आउन चाहनु भएन।
आउन चाहनु भएन?
पछि 3 दिनपछि आउनु भएको थियो, तर त्यो उहाँले चाहिँ त्यो कुरा ढाँट्नु भएको थियो, म गएको थिएँ। अब त्यो समस्या भनेको मेन भनेको अहिले म बिरामी छु होइन, अहिले चाहिँ मेन साथीहरूले हेरिरहेछ।
भनेपछि त समस्या चाहिँ के के छ? ए साथीहरू आउनु भएको छ तपाईँलाई सहयोग गर्न।
अनि साथीहरू आएर सहयोग गरिरहेछ। अनि अहिले मेन समस्या भनेको चाहिँ यहाँ खाना पकाउने यताउता साथीहरूले गरिरहेछ। अनि मेन भनेको हामी अपाङ्गता भएको व्यक्तिलाई समस्या भनेको मेन रोजगारको समस्या, किनकि हामीले अब अहिले त म अनलाइनबाट त्यो पनि अहिले काम गरेको छैन, प्लस अहिले त्यो मार्केट पनि डाउन भइसक्यो। अब हामीलाई त्यहाँबाट निकालिदिइ पनि सक्यो, लगभग निकालिदिइसक्यो होइन। अब मेन हाम्रो चाहिँ अपाङ्ग भएको व्यक्तिको चाहिँ अब एबल जस्तो हुँदैन, काम पाउने सम्भावना कम छ, कसैले राख्दैन। त्यो अपर्च्युनिटीमा चाहिँ हामीलाई धेरै गाह्रो छ।
भनेपछि एउटा कामको रोजगारीको समस्या भयो, अरू अरू कुराहरूमा के केमा समस्या हुन्छ तपाईँहरूलाई?
मेन समस्या हामीलाई अब कोठामा नि हुन्छ। अब एसेसेबल कोठा चाहिन्छ होइन, व्हिलचेयर टोइलेट जाने प्यानवाला अब कोठा अब भेट्न गाह्रो छ हामीलाई। अब अहिलेसम्म चाहिँ यो अब यहाँ पनि सर्ने बेला भइसक्यो, अहिलेसम्म यहाँ चाहिँ ठिकै छ होइन। अब अरू अरू ठाउँमा अब मान्छेहरूले दुनियाँ त्यो अपाङ्गता भएको व्यक्ति भन्दा बित्तिकै घरपेटीले कोठा दिन मान्दैन, त्यो पनि समस्या छ हाम्रो।
ओके, भनेपछि अब दैनिक जति पनि हामी बाटोमा हिँड्छौँ सबै ठाउँमा चाहिँ नि अपाङ्ग मैत्री, व्हिलचेयर मैत्री होइन, संरचनाहरू छैनन् होइन, यस्ता कुराहरूबाट चाहिँ कतिको तपाईँलाई चाहिँ समस्या भइरहेको हुन्छ दैनिकी रूपमा?
संरचनाहरू छैन। भइरहन्छ हामीलाई समस्या चाहिँ एकदमै यो संरचनाको कारणले चाहिँ हामीले भनेको ठाउँमा जान नसक्ने, भनेको ठाउँमा चाहिँ आफू इच्छा स्वरूप घुम्न नपाउने होइन, त्यस्तोहरू समस्याहरू चाहिँ यो संरचनाको चाहिँ धेरै छ। अब हामीलाई भनेको कलेजमा पनि पढ्न नपाउने अब खुर्किलाहरू हुन्छ, त्यस्तोमा पनि पाइएन। आफूले इच्छा अनुसारको कामहरू चाहिँ गर्न पाइएको छैन, संरचनाको कारणले त्यहाँसम्म जान पाइएको छैन।
ओके, तपाईँको अब थुप्रै समस्याहरू पनि सुनियो होइन, बाँकी अब तपाईँलाई चाहिँ कसैले चाहिँ सहयोग गर्न चाहन्छ अथवा कुनै सरकारले चाहिँ नि के गरिदिए हुन्थ्यो, के गरिदिँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ दैनिकी जीवनमा चाहिँ सहज हुन्छ त?
हजुर, सरकारले चाहिँ हामीलाई, हामी जस्तो मान्छेलाई होइन, हामी जस्तो अपाङ्ग भएको व्यक्तिलाई चाहिँ हामीलाई चाहिँ नेपालमा रोजगार एकदमै कम छ। जस्तै हिँड्न सक्नेहरू त अब पढ्छ जान्छ विदेश, तर मेरै ब्याचकोहरू सबै अस्ट्रेलिया जापान पुगिसक्यो। तर म पनि ब्याचलर पढेको छु, तर मलाई पढे अनुसारले चाहिँ यहाँ रोजगार छैन, सरकारले वास्ता छैन। हामीलाई चाहिँ डिजेबिलिटी जति पनि भएको छ व्यक्तिहरूलाई चाहिँ सरकारले रोजगार दियो। अब यस्तो संरचनाहरू यो भवनहरू आफूलाई बस्ने कम्फर्टेबल भयो भने हामीले नि केही गर्न सक्छौँ होइन, सरकारको लागि पनि, हामीले आफ्नो दैनिक जीवन बिताउनको लागि पनि। त्यसैले हामीलाई चाहिँ उचित वातावरण सरकारले मिलाइदिनु पर्यो। तर सरकारले अहिलेसम्म सरकारले यो भनेको चाहिँ धेरै भइसक्यो, अहिलेसम्म सरकारले व्यवस्था गरेको छ, हामीलाई वास्ता गरेको छैन।
के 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 कुरामा तपाईँहरूलाई चाहिँ व्यवस्था गरे जस्तो लाग्यो?
अहिले हामीलाई जस्तै अपाङ्ग भत्ताको कुरा गरौँ पनि 2100 छ। 2100ले अब हामीलाई के आउँछ? 2100ले केही पनि आउँदैन। तर हामीलाई 2100 चाहिए नि छैन क्या। त्यो 2100को ठाउँमा हामीलाई रोजगार दिउँ क्या, रोजगार दिउँ हामीलाई, जस आफ्नो जीवन चलाउनको लागि बिहान बेलुका अब कसैसँग माग्न नपरोस्, कसैसँग हात फैलाउन नपरोस्, त्यतिको लागि चाहिँ हामीलाई रोजगार दियो भने चाहिँ हामीलाई सजिलो हुन्छ त्यो भत्ताभन्दा पनि।
तपाईँ यहाँ बस्न लागेको चाहिँ कति भयो यो ठाउँमा अहिले जहाँ बस्दै हुनुहुन्छ?
म यहाँ बस्न लागेको चाहिँ 2 वर्ष भयो, 3 वर्ष पुरा भयो।
अनि तपाईँले 3 वर्ष एक्लै बस्नु भएको छ?
म एक्लै बसेको छु अहिलेसम्म।
अनि एक्लै खाना बनाउने, के होइन भाँडा माझ्ने, आफ्नो लुगा धुने सबै आफै गर्नुहुन्छ?
सबै एक्लै खाना बनाउने, भाँडा माझ्ने सबै आफूले।
कतिको सहज हुन्छ?
सहजै छ। हामीलाई अब गाह्रो भने बिरामी परेको बेलामा गाह्रो हुन्छ, नत्र भने हामीले पनि सबै आफ्नो काम आफै गर्न सक्छौँ। मेरो परिवारले चाहिँ जसरी आफ्नो होइन हामी जस्तो मान्छेलाई पनि केही गरोस् भनेर एउटा लगानी गरिदिनु पर्थ्यो, तर त्यो लगानी त्यो प्राप्त भएन। यस्तो अवस्थालाई चाहिँ मैले के रूपमा लिन्छु भने कि परिवार भनेको सबैको नहोला होइन। अब परिवारले आफू नसक्ने भएपछि चाहिँ यसले सक्दैन, यसलाई किन होइन, यसलाई किन पुस गर्ने, यसलाई किन सहयोग गर्ने, अब यसले केही सक्दैन, यसले हामीलाई कमाएर पनि दिन सक्दैन भन्ने चाहिँ हुँदो रहेछ। किनकि एबल र डिजेबलमा चाहिँ डिफ्रेन्ट भिन्नता पाउँदो रहेछ। किनकि अहिले मेरै कुरा गर्ने हो भने मेरो सानी आमाको छोरो अस्ट्रेलिया पठाएको छ, तर म त्यही बाउको छोरो चाहिँ म अहिले यसरी बसिरहेको छु। उहाँले मलाई अहिलेसम्म एउटा केही पसल गर्न चाहन्छस् अथवा तँलाई के गर्न सहज छ त्यो म यतिसम्म लगानी गर्दैछु ल गर्न त भनेर अहिलेसम्म सल्लाह गर्नु हुँदैन। के खाइस् के लाइस् भनेर उहाँले सोध्नु हुँदैन। त्यो
तपाईँ अपाङ्गता भएको व्यक्ति, त्यो पनि पारिवारिक सहयोग नहुँदाखेरि होइन, जुन समस्याहरू तपाईँले झेल्नु भएको छ यसमा चाहिँ अब सुन्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, सबैको नहोला होइन, अब हामी जस्तो भएको छोराछोरी जो हुन्छ होइन, डिजेबल भएकोहरू हुन्छ, उहाँलाई समान अधिकार दिउँ होइन।
अब सुरुमै मान्छेले त जन्मिँदैदेखि त खुट्टा टेक्दैन नि त। अब खुट्टा टेक्नको लागि त त्यहाँ होइन कति हुर्किनुपर्छ, बढाउनुपर्छ, केयर सहयोग गर्नु, हेल्प सहयोग गर्नुपर्छ होइन, बढाउनु पऱ्यो नि त। त्यो बढाउनको भनेको चाहिँ भन्ने मतलब चाहिँ हामीलाई पनि कुनै यस्तो डिजेबल भएको मान्छे भनेर हेर्ने होइन कि त्यहाँ चाहिँ हामीलाई पहुँच, सुविधा, वातावरण क्रिएट गरिदिनु पऱ्यो क्या। त्यहाँनिर केही गर्ने इच्छा के छ, उसको क्यापेसिटी के छ, त्यो अनुसारको चाहिँ वातावरण परिवारले क्रिएट गर्नु पऱ्यो। परिवारले पनि अब आफ्नो छोराछोरी हो भनेर चाहिँ हेला गर्नु भएन कि अब जुन चाहिँ बिहे गरेर सम्मति ल्याउने परिवारले त्यो अनुसारले हाम्रो रगत हो भनेर हामीले केही अब केही गर्न सहज वातावरण क्रिएट गरिदियो भने त हामीले पनि गर्छ नि त। अब हाम्रो मेरो परिवार चाहिँ त्यस्तो छैन, त्यही भएर अरूलाई पनि भन्न चाहन्छु, आफ्नो छोराछोरी यस्तो भयो भनेर चाहिँ दुखाउन मान्ने होइन कि हौसला दिने र कसरी उसले के गर्न सक्छ त्यसमा चाहिँ फोकस गरेर हजुरहरूले चाहिँ लगानी गरिदिनु पर्यो। गाउँमा भिन्नता चाहिँ के छ भने गाउँमा चाहिँ मैले धेरै भोगेर आएको चिजहरूमा चाहिँ गाउँमा चाहिँ हामी जस्तो मान्छे देख्दा चाहिँ बिहेभ नै अर्को के होइन। अब जस्तै अब यस्तो देख्यो भने दिन बिग्रिन्छ होइन, अब त्यो भन्ने खालको सोसाइटी। अनि अब आफ्नो छोराछोरी, अब आफ्नो कसैको बिहे छ, आफ्नो छोराछोरी छ भने त्यसलाई चाहिँ लुकाएर राख्ने, जस्तै बुइकलमा, त्यो मैले पनि भोगेर आएको चिज हो। किनकि बुइकलमा लुकाएर अब त्यो मान्छेको पाहुनामा आफ्नो यस्तो छोराछोरी देखाउन लाज हुन्छ होइन, आफ्नो इज्जत जान्छ भन्ने त्यस्तो प्रवृत्ति छ गाउँमा अझै पनि होइन। अहिलेसम्म पुरानै गाउँमा चाहिँ सोच पुरानै छ अलिअलि। अब यताको अलि हाम्रो जेनेरेसनको मान्छे चाहिँ अलिकति ऊ छ, बुझ्ने छ। गाउँमा चाहिँ त्यस्तो त्यस्तो विधिहरू अब छोराहरूलाई देखाउने नहुने, अब छोराछोरीलाई अब लाज हुने, अरूको अल्तिर पाहुनाको अल्तिर देखाउन नहुने, लुकाउने, अब कोही खाटमुनि कोही छुट्टै एकान्त कोठामा राख्ने हो, त्यस्तो त्यस्तो छ। अनि मैले सहरमा चाहिँ जब सहरमा आएँ चाहिँ मैले गाउँमा सोच्थेँ कि म मात्रै अपाङ्ग भएको व्यक्ति हो कि, मलाई मात्रै यस्तो अपमान हेला हो कि भनेर बुझ्थेँ। मैले सहर आएपछि मैले धेरै साथीहरू भेटेँ होइन, तर सहरमा चाहिँ त्यस्तो खालको चाहिँ अलिकति कम देख्यो, एकदम कम। अब त्यस्तो त देखिन्छ होइन, हुँदै सहरमा पनि पुरै छैन भन्न मिल्दैन, तर पुरानो भएको व्यक्तिहरूको चाहिँ छ हेर्ने नजर, लगभग हाम्रो जेनेरेसनको चाहिँ त्यस्तो नजर छैन। हवस्,
भन्नाले अब तपाईँको जेनेरेसनको मान्छेहरूले चाहिँ कतिको सहयोग गर्न चाहनुहुन्छ बाटोमा देख्दाखेरि?
हाम्रो जेनेरेसनको मान्छे सहयोग गर्नुहुन्छ, उहाँले केही अब अप्ठ्यारो पऱ्यो भने धकेलिदिने होइन, कुनै उसमा हेल्प गर्ने, सहज असहज भएको छ भने त्यस्तो ठाउँमा चाहिँ उहाँहरूले हेल्प गरिदिनुहुन्छ।
तपाईँले चाहिँ अब मैले एउटा प्रश्न गरेँ, तपाईँले जुन अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ मान्छेले हेर्ने दृष्टिकोण होइन, मान्छेको सोच होइन फरक छ नि त, त्यसलाई चाहिँ तपाईँले मान्छेहरूले कुन रूपमा हेरिदियो भने चाहिँ तपाईँहरूलाई चाहिँ नि एउटा सहज वातावरण हुन्थ्यो जस्तो लाग्छ?
हजुर, मान्छेहरूले चाहिँ मलाई के भन्छ, जसरी एबलहरू छ नि त्यसै गरी हाम्रो चाहिँ हाम्रो खुट्टो नचल्ने होइन, खुट्टा नचल्ने, कुनै हात नचल्ने, मेरो चाहिँ खुट्टो चल्दैन, मेरो खुट्टो दुवै चल्दैन। त्यसमा चाहिँ अब फ्रेन्डली अब जस्तै अब बोल्दैमा होइन, अब उ गर्दैमा अब हामीहरू पनि कति साथीहरू छ होइन, अब त्यस्तो चाहिँ नहोस् क्या, बोल्दैमा उ गर्दैमा ए योसँग बोलेर के हुन्छ र, ए यो चाहिँ के नै गर्नु सक्छ र भन्ने होइन क्या। त्यसो चाहिँ फ्रेन्डली साथीको रूपमा लियो भने चाहिँ सबै कुराहरू चाहिँ सेयर गर्न सकिन्छ, हामीलाई पनि कम्फोर्टेबल हुन्छ क्या। जस्तै कुनै अब एबलहरू छ अलि, अब उनीहरूसँग चाहिँ हामीलाई बोल्न पनि अलिकति अनकम्फर्टेबल हुन्छ क्या, किनकि उनीहरूले केही सोचिदिने हो कि होइन। तर उहाँहरूको भन्दा चाहिँ हाम्रो दिमाग अलिक स्ट्रङै हुन्छ बट होइन, तर उहाँहरूको फिजिकली स्ट्रक्चरले चाहिँ उहाँहरूले हामीलाई अलिक डोमिनेटेड गरेको हुन्छ क्या। अनि मेरो साथीहरू चाहिँ सबैजना चाहिँ म होस्टेलमा बसेको, उहाँहरू सबैलाई थाहा छ मलाई के गर्नुपर्छ कसो गर्नुपर्छ, हामी सबै फ्रेन्डली छौँ होइन। बाहिरको केटाहरू चाहिँ अलिकति ऊ छ भन्नाले डिफ्रेन्ट छ क्या,
भनेको सोचमा अलिकति फरक छ होइन, उहाँहरू पनि सक्नुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने भावना भएको व्यक्तिहरू पनि हुनुहुन्छ होइन, त्यो व्यक्ति पनि हुनुहुन्छ, अनि त्यो होइन त्यो फरक सोच भएका व्यक्ति पनि हुनुहुन्छ।
सोचमा फरक छ। होइन, फरक भएको नि छ, छँदै छैन चाहिँ भन्न सक्दैन।
अब तपाईँले चाहिँ नि 1 2 3 सरकारलाई चाहिँ तपाईँले चाहिँ के गरिदियो भने चाहिँ नि तपाईँहरू जस्तै अपाङ्गता भएको, तपाईँहरूको जस्तै अपाङ्गता भएको व्हिलचेयर युजरहरूलाई चाहिँ सहज हुन्छ हरेक कुराहरूमा, खेल्ने कुराहरू, घुम्ने कुराहरू होइन, खाने कुराहरू हुन्छ नि त, कहीँ बस्ने, कहीँ रेस्टुरेन्टमा जानु मन लाग्ला होइन, यो सबै कुराहरूमा चाहिँ सरकारले चाहिँ के गरिदियो भने चाहिँ नि ठिक हुन्थ्यो? 1 2 3।
सरकारले चाहिँ अब होइन, हामीलाई यो सबै एउटै प्रकारको भन्ने अपाङ्ग हुँदैन। जस्तै हाम्रो लागि हो भने चाहिँ त्यही अनुसारले हामीले सक्ने हातमा हामी हातले जति पनि काम गर्न सक्छौँ नि, किन नसक्ने होइन। अब त्यो मान्छेहरूले त्यो अफिसमा गएर भारी बोकेको छ त कसैले सक्दैन नि त। त्यही अनुसारले चाहिँ हामीलाई काम क्रिएट गरिदिनु पऱ्यो सरकारले। अब रेस्टुरेन्टहरूको कुरा गर्दा रेस्टुरेन्टहरूमा चाहिँ अपाङ्ग मैत्रीपूर्ण संरचना हुनु पऱ्यो। हामी पनि कुनै बेलामा गएर टक्क खान मन लाग्छ होइन, टक्क लगाएर फ्रेस हुन मन लाग्छ, त्यो हुनु पऱ्यो। अब खेलकुदको इन्स्ट्रुमेन्टमा चाहिँ जस्तै नेपालमा व्हिलचेयर छैन। हामी पहिला विदाउट व्हिलचेयर मुभ गर्न सक्दैनौँ होइन, हामीलाई व्हिलचेयर चाहिन्छ, स्पोर्ट व्हिलचेयर हुन्छ। अब हामी बसेर अहिले नर्मल बसेर यताउता गर्ने व्हिलचेयर हुन्छ, रफ राइडरहरू, त्यस्तो चाहिँ नेपालमा हामीलाई चाहिँ फ्री उपलब्ध हुनु पर्यो।
तपाईँलाई व्हिलचेयर चाहिँ कसरी उपलब्ध हुन्छ? तपाईँलाई चाहिन्छ नि त व्हिलचेयर, त्यो कहाँबाट प्राप्त हुन्छ तपाईँलाई?
अहिले व्हिलचेयरहरू अहिले व्हिलचेयर खास चाहिँ उपलब्ध छैन।
नेपाल सरकारले दिन्छ कि के छ?
यो चाहिँ एउटा राजेश समलको भाइ चाहिँ राकेश समलले एउटा भियतनाम भनेको बाहिरसँग सहकार्य गरेर अहिले बाँड्थ्यो। त्यो उहाँ चाहिँ लकडाउन कोरोनामा बित्नुभयो। त्यहीदेखिको व्हिलचेयर अहिलेसम्म पुरानो ख्याल आएर एकदमै उ भइसक्यो, त्यही पनि त्यसलाई एकदम मर्मत गर्दै चलाइरहेको छु। व्हिलचेयर पाउन अहिले नेपालमा एकदम कठिन छ।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ सरकारले चाहिँ व्हिलचेयरको बारेमा चाहिँ?
व्हिलचेयरको बारेमा चाहिँ यहाँ नेपालमा होइन, अब इन्जिनियरहरू कति छ होइन, यस्तै डिजाइनको चाहिँ सामानहरू ल्याएर गऱ्यो भने नेपालमा उत्पादन गर्न सकिन्छ होइन, बनाउन सकिन्छ। त्यसको चाहिँ फ्री उपलब्ध गराउनु पर्यो होइन। एउटा छुट्टै अब हाम्रै सर्कलको मान्छेहरूलाई राखेर होइन, बुझेर एउटा व्हिलचेयर स्टोर खोजेर लिएर अब त्यहाँ उत्पादन इन्स्ट्रुमेन्टहरू ल्याएर चाहिँ बनाउन सकिन्छ।
तपाईँको व्हिलचेयरहरू कहीँ बिग्रियो भने कि कसरी त्यसलाई रिपेयर गर्नुहुन्छ?
व्हिलचेयर बिग्रियो भने चाहिँ हाम्रो चाहिँ सिधै चाहिँ साइकल पसलै लानुपर्छ, त्यहाँ पनि 1000-1200 खर्च भइहाल्छ।
भनेपछि
अनि अर्को कुरा चाहिँ के छ भने जस्तै हिँड्न नसक्ने होइन, कुनै पनि अब अपाङ्ग पनि धेरै प्रकारको हुन्छ नि त। हिँड्न नसक्ने भएको मान्छेलाई चाहिँ 2000 3000ले होइन क्या, जस्तै बेडमै सुतिरहेको हुन्छ नि त, उनीहरूलाई चाहिँ आफूले उनीहरूलाई खान बस्न उनीहरूको शरीरको हेरचाह गर्न होइन, अब उनीहरूलाई त्यति पुग्ने पैसा चाहिँ दिनु पऱ्यो क्या। 2100 2200ले के आउँछ? कोठा भाडै यहाँ 7000 8000 छ, 2100 2200ले केही पनि आउँदैन। त्यो उहाँलाई चाहिँ खान बस्न एउटा टेक केयर हो, त्यति पैसा चाहिँ दिनु पऱ्यो क्या। त्यो दिएको छ भन्ने मात्रै 2-3 हजारले चाहिँ भएन।
भनेपछि अपुग भयो, सरकारले सक्यो भने चाहिँ त्यसको रकम चाहिँ बढाओस्। रकम बढाउनु भन्दा पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ रोजगारीमा चाहिँ संलग्न गराउन सक्यो भने चाहिँ अझै राम्रो।
होइन, मैले भन्नु खोजेको चाहिँ हामीलाई रोजगारीको अवसर दियो भने हामीलाई धेरै राम्रो, हामीलाई 2100 चाहिएन होइन। जो अब हामी जो उहाँ सुतिरहनु हुन्छ नि, हात पनि चल्नुहुन्न नि, जटिल खालको अब सिचुएसन गाह्रो भएको अपाङ्ग व्यक्तिहरूलाई चाहिँ त्यस्तो खालको अब पुग्ने सहयोग गरे अनुसारले मात्रै होइन, सरकारको दायित्व हो उहाँहरूलाई चाहिँ आफ्नो खाना लाउन पुग्ने रकम चाहिँ दिनु पर्यो।
हजुर, जटिल जटिल खालका अपाङ्गता। ओके, तपाईँले अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तै साथीहरूलाई होइन, के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने म जस्तै साथीहरूलाई चाहिँ धेरै प्रकारको अपाङ्ग भएको व्यक्तिहरू छ होइन। अब मेन कुरो चाहिँ हाम्रो चाहिँ प्रब्लमै छ क्या, प्रब्लम नभइकन त भन्दैन नि होइन। प्रब्लमै भएको चाहिँ सबैजना अब त स्पाइनल पोलियो अब यो इम्पुटी भनेर चाहिँ होइन क्या। अब हामी एकजुट भएर चाहिँ सरकारलाई घचघचाउनु पर्यो। जति पनि मैले कुराहरू भने सरकारले केही पनि गरेको छैन होइन। अब सरकार सामु चाहिँ पुर्याउनु पर्यो। जति पनि अब हाम्रो संसदमा गएको छ माननीयज्यूहरू होइन, हामी भएको अपाङ्ग भएको व्यक्तिहरू गएको छ, उहाँहरूले केही पनि कुरा राख्नुहुन्न। अब उहाँहरूले चाहिँ के छ भने आफू त्यहाँ पुग्यो, अब उहाँहरूले त्यो सबै त्यो बिर्सिदियो क्या हाम्रो पीडाहरू। अब त्यो पीडाहरूलाई चाहिँ हामीले उठाउन चाहिँ सरकार सामु चाहिँ हामी सबैजना उर्लिएर एकजुट भएर सरकारलाई घचघचाउनु पर्यो। अब त्यो नाना के अरे हानाथाप गरेर त पोलियो त इम्पुटी होइन कि हामी सबै एउटा सबै भएको एकजुट अपाङ्ग हो नि त, हात नभए अपाङ्ग हो, उ गर्ने अपाङ्ग हो नि त। त्यो भएर चाहिँ एकजुट भएर चाहिँ सरकारलाई घचघचाउनु पर्यो। अब फेरि फेरिका दिनहरूमा पनि हामी जस्तो मान्छेहरूले दुःख नपाउँ र सरकारले कति हामीलाई दिन के अरे रोजगार दिन सक्छ, सहज वातावरण गराइदिनु पर्यो भनेर चाहिँ हामी एकजुट भएर चाहिँ लाग्नुपर्छ।
हस् त दिपकजी, धेरै खुसी लाग्यो होइन, तपाईँसँग बातचित गर्न पाइयो, तपाईँको बारेमा सुन्न पाइयो होइन।
जिन्दगीका भोगाइहरू आफ्नो ठाउँमा छँदैछन् होइन, तर पनि खुसी रहनुपर्छ होइन त, खुसी हुनु पर्यो।
हजुर। खुसी रहनु, समस्या छँदैछ, खुसी हुनु पर्यो।
समस्या त छँदैछ नि सबैलाई।
केही गर्छ देशले भन्ने आशा राखेको छु।
हस्, धन्यवाद।
हस्।